नमस्कार, म नारायणलाल श्रेष्ठ, नुवाकोट आदर्श बहुमुखी क्याम्पसको पदेन क्याम्पस सभा सदस्य तथा आजीवन मानव सदस्य पनि हुँ। कुरा अलि अगाडि नै जान्छ। सम्भवतः यो प्रथम क्याम्पस सभामा पुग्नुपर्ने हुन्छ हामीले यस विषयमा सम्पूर्ण जानकारीको लागि, जुन कुरा 2073 साल पौष 27 गते पुग्छ। त्यस दिन प्रथम क्याम्पस सभाबाट 8 जना क्याम्पस सभा सदस्य सञ्चालक समिति सदस्य चयन भएका थिए। ती सदस्यहरूमा चाहिँ तपाईँको मानार्थ आजीवन सदस्यबाट म स्वयं नारायणलाल श्रेष्ठ, ओमबहादुर अमात्य, त्यसै गरी महिला तर्फबाट चिनोमाया कुमाल, खुल्ला सदस्यबाट श्री लीलानाथ नेउपाने, रामकृष्ण राजभण्डारी, विजय मानसिंह डङ्गोल र रघुनाथ रिमाल र वाणिज्य उद्योग वाणिज्य सङ्घको आजीवन सदस्य मानव सदस्यबाट उद्योगिक व्यवसायबाट गोपाल मान श्रेष्ठ गरी 8 जना चयन भएका थिए। र चयन भइसकेपछि ती 8 जना चयन भइसके अध्यक्षको सिफारिस गर्ने सवालमा त्यहाँ विभिन्न खिचातानीको कुराहरू नै आयो। त्यस पश्चात अन्तिम निचोडमा चाहिँ 3 जनाको नाम सिफारिस गर्ने कुरा आयो, जस अन्तर्गत श्रीराम श्रेष्ठ, रामहरि घिमिरे र रामप्रसाद जोशी सर गरे 3 जनाको नाम सिफारिस गर्ने निर्णयमा पुग्यो। तर ती निर्णय सिफारिस गरेको पत्र लगभग बारम्बार त्रिवीबाट जुन प्रक्रियाबाट आउनुपर्ने हो प्राथमिकता आधारमा प्रक्रिया पुर्याउनु भन्ने आशयको पत्र बारम्बार हाम्रो नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा फिर्ता आउने क्रम भयो, जसले चाहिँ के कुराको इङ्गित गर्थ्यो भने त्रिवीमा पनि अध्यक्ष चयन गर्ने सवालमा मनोनित गरेर पठाउने सवालमा धेरै शक्ति सङ्घर्ष रहेको थियो भन्ने कुरा त्यो कुराले प्रष्ट देखाउँथ्यो। यस सवाल हुँदाखेरि त्यो कुराले लामो समय लियो। अध्यक्ष सिफारिस गर्ने कुरामा लामो समयको रस्साकसी हुँदै गएपछि अब हामी 8 जना चयन भएका सदस्यहरूले कुन निचोडमा पुग्यौँ भने यसरी लामो समय क्याम्पसको सञ्चालक समितिका पदहरू रिक्त राख्नु हुँदैन भन्ने सवालमा हामी 8 जनाबाट थप 6 जना सदस्यहरूलाई त्यहाँ मनोनित गर्ने कामहरू गर्यो। जुन कुरा 2073 साल माघको लगभग हामी 4 गतितिर माघको माफी चाहन्छु माघको 10 गतेतिर हामीले 6 जना गऱ्यौँ, जस अन्तर्गत संस्थापक अध्यक्ष तथा आजीवन सदस्य बसन्तलाल श्रेष्ठज्यूलाई हामीले चयन गऱ्यौँ। त्यसै गरी संस्थापक सदस्य शिव प्रसाद गजुरेललाई चयन गऱ्यौँ। त्यसै गरी तर्कराज सिलवालज्यूलाई गऱ्यौँ। लगायत एवं रूपमा 6 जना सदस्यहरू थप गरेर 14 जनाहरू गऱ्यौँ। तत्पश्चात क्याम्पसमा तैपनि विभिन्न चाहिँ घटनाक्रमहरू घट्ने क्रम जारी नै थियो। त्यस पश्चात सो 8 जना प्लस 6 जना 14 जना सदस्यहरूले पुनः ती श्रीराम श्रेष्ठ, रामहरि घिमिरे, रामप्रसाद जोशीलाई अध्यक्षको लागि भनेर मनोनित गर्नलाई हामीले त्रिवीमा सिफारिस गऱ्यौँ। जस अन्तर्गत यसो हुने गर्दै गर्दाखेरि त्यसको लागि बसन्तलाल संस्थापक अध्यक्ष बसन्तलालको अध्यक्षतामा लगायत ती कामहरू हुँदै गऱ्यो। त्यसपछि त्रिवीबाट 2074 साल वैशाख 5 गतेको पत्र अनुसार श्रीराम श्रेष्ठलाई 3 वर्ष अर्थात् 2077 साल वैशाख 4 गतेसम्मको लागि 3 वर्ष कार्यकाललाई उहाँलाई अध्यक्षको कार्यभार भनेर उहाँलाई मनोनित गरेर पठाउनु भयो। यसरी उहाँको कार्यकाल सुरु भयो। कार्यकाल सुरु हुनेको केही समय पश्चात नै क्याम्पसमा उहाँको अध्यक्ष हुने बित्तिकै उहाँले चाहिँ आफ्ना पुराना स्वभावहरूलाई छोड्नु भएको रहन्छ भन्ने कुरा उहाँको गतिविधिबाट चाहिँ हामीले चाहिँ आत्मसात गर्दै गऱ्यौँ। जस अन्तर्गत उहाँले शैक्षिक र आर्थिक कुराहरू क्याम्पसमा आवश्यक अनावश्यक भर्ती गर्नेदेखि लिएर उहाँले आफ्नो भर्ती केन्द्रको रूपमा चाहिँ क्याम्पसलाई अगाडि बढाउन खोज्नुभयो, जसको बावजुद विभिन्न विरोधहरू हुँदै गए। उहाँले गर्नुभएको काम भनेको तपाईँको त्रिवीको विनियमअनुसार कुनै पनि संस्थाले आफ्नो सम्पत्ति मानव आफ्नो चाहिँ भौतिक सम्पत्तिहरू कुनै अरू सङ्घ संस्थालाई लिजमा दिन नपाउने भन्ने प्रावधानका बावजुद पनि नेपाल फुटबल सङ्घ एन्फा जिल्ला कार्य समिति नुवाकोटलाई उहाँले नुवाकोट आदर्श बहुमुखी क्याम्पसको मैदान, मसँग त्यसो सायद होला कपी पनि, 20 देखि 25 वर्षको लागि लिजमा दियो भन्ने कुरो पत्र पत्रिकाहरू नै आए, फेसबुकमा पनि आए, लगायतका कुराहरू आयो। यसका बावजुद पनि, विरोधका बावजुद पनि उहाँका चाहिँ अवैधानिक गतिविधिहरूले रोक्ने नाम लिएन। उहाँले पुस्तकालयमा एकजना भनेर निर्णय गर्ने, तपाईँको 3जनालाई चाहिँ नियुक्ति दिने लगायतका कामहरू भयो। तपाईँको पूर्णकालीन प्राध्यापकहरू 14 जना थिए तत्कालीन समयमा। त्रिवीको प्रावधान अनुसार 5 जना बराबर एकजना भन्दा त्यहाँ उपप्राध्यापकमा बढुवा गर्न नमिल्ने अवस्था थियो। तर उहाँले 6-6 जनालाई चाहिँ 14 जना भनेपछि 15 जना भएको भए नि 3 जनालाई दिन मिल्थ्यो, तर उहाँले 6-6 जनालाई चाहिँ बढुवा गर्ने काम गर्नुभयो। एवं रीतबाट उहाँको चाहिँ अवैधानिक गतिविधि बढिसकेपछि संस्थापक अध्यक्ष श्री बसन्तलाल श्रेष्ठज्यू आमरण अनसनमा बस्नुभयो। 2074 साल चैत्र 12 गते उहाँ आमरण अनसनमा बस्नुभयो। तत्पश्चात श्रीराम श्रेष्ठको चाहिँ आर्थिक शैक्षिक जुन हिनामिना कुराहरू छ त्यसका विरुद्ध चाहिँ छानबिन समिति पनि बनियो, जसमा चाहिँ तत्कालीन सञ्चालक समिति सदस्य श्री लीलानाथ नेउपानेज्यूको संयोजकत्वमा बस्यो र त्यो छानबिन समितिले श्रीराम श्रेष्ठ र तत्कालीन समयका क्याम्पस प्रमुखज्यूको विरुद्धमा कारवाही अगाडि बढाउनु भन्ने पनि भयो। तर त्यहाँ शक्ति सङ्घर्षका कारणले गर्दाखेरि ती कुराहरू अगाडि बढ्न सकेन। एवं रीतमा श्रीराम श्रेष्ठका कुराहरू गतिविधि बढ्दै गए, बढ्दै गए। क्याम्पसमा हरेक पटकको चाहिँ सञ्चालक समितिको बैठक भन्दा पनि त्यहाँ रणभूमि जस्तोको अवस्था सिर्जना हुँदै गयो। एवं रीतले अगाडि बढ्दै गर्दै गएपछि अन्तिम पटक 2076 साल श्रावण 13 गते प्रथम क्याम्पसबाट चयन भएका र ती क्याम्पसबाट चयन भएका 8 जनाले मनोनित गरेका 6 जना सहित लगायतका सदस्यज्यूहरूको मिटिङ बसियो। तत्पश्चात हामीले त्यही मिटिङले चाहिँ 2076 साल श्रावण 16 गते चाहिँ हामीले मिटिङ कल गऱ्यौँ, तर त्यो दिन मिटिङ उहाँले राख्नु भएन। तत्पश्चात पुनः 2076 साल श्रावण 22 गते सञ्चालक समितिको सदस्यहरूमध्ये हामी 25% सदस्यहरूबाट दोस्रो पटक फेरि बैठक क्याम्पसको सञ्चालक समिति बैठक आह्वान गर्यो। त्यो बैठक पनि उहाँले राख्नु भएन। तत्पश्चात 2076 साल मङ्सिर 8 गते पुनः तेस्रो पटकको लागि हामीले क्याम्पसको चाहिँ सञ्चालक समितिको बैठक 25% सदस्यहरूबाट आह्वान गर्दा सो कुरालाई नै उहाँले चाहिँ मिचेर जानुभयो र त्यसको बावजुद हामी अगाडि बढ्दै गयौँ र 2076 साल पौष 21 गते त्रिभुवन विश्वविद्यालय भिसी कार्यालयमा हामीले श्रीराम श्रेष्ठको अवैधानिक गतिविधि र अत्याचारको विरुद्ध हामीले उजुरी दर्ता गऱ्यौँ। सो उजुरी पश्चात त्रिवीबाट 2076 साल माघ 6 गते प्राध्यापक डाक्टर ओम बरालज्यूको संयोजकतामा 2 सदस्य छानबिन समिति पठाउनु भयो र उहाँले 2 दिन कलेजमा बसेर छानबिन गरेर सत्य तथ्य सबै चिजहरू चाहिँ उहाँले टिपोट गरेर त्रिवी फर्किनु भयो। तत्पश्चात ती कुराहरू अगाडि बढ्दै गयो र श्रीराम श्रेष्ठले 2076 साल माघ 10 गतेको उहाँको निर्देशन बमोजिम र 2076 साल माघ 19 गतेको बैठकमा जो हामी प्रथम क्याम्पस सभाबाट चयन भएका थियौँ अधिवेशनबाट 2073 साल पौष 27 गते, ती 8 जना चयन भएका सञ्चालक समितिका सदस्यहरूलाई उहाँले अपदस्थ गर्ने काम गर्नुभयो। तत्पश्चात 2076 साल फागुन 12 को म यहाँ पढेर सुनाउन चाहन्छु। यो त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय योजना निर्देशालय कीर्तिपुर काठमाडौँ नेपाल 2076 पत्र 2076 पत्र उहाँबाट पत्राचार भएको 27मा, तर यहाँ चाहिँ बैठक कहिले बस्यो भने निर्देशन दिएको बारे भन्ने छ। त्यस क्याम्पसको सम्बन्धमा परेको उजुरी सम्बन्धमा छानबिन गर्न गठित समितिले देश पेश गरेको प्रतिवेदन र अनुगमन निर्देशालयको पत्र उप छलफल गर्दा त्यस क्याम्पसले यस निर्देशनालयको मिति 2074 12(2) को सूचना बमोजिम हालसम्म नयाँ विधान बनाई स्वीकृतिको लागि पेश नगरेर यथाशीघ्र विधान बनाई पेश गर्न र नयाँ विधान त्रिवीबाट स्वीकृत नभएसम्म हालको सञ्चालक समितिले नियुक्ति लगायत नीतिगत निर्णय नगर्न नगराउन त्रिवी सम्बन्धी विनियम 2073 को परिच्छेद 14 नियम 34 बमोजिम त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयको मिति 2076 11/12 को निर्णयअनुसार सूचित गरिन्छ भन्ने सूचना आयो, निर्देशन आयो। सो पश्चात पनि श्रीराम श्रेष्ठको चाहिँ अवैधानिक गतिविधिहरूको रफ्तार खासै कम भएन र यो पत्र जिल्ला हुलाक कार्यालयबाट 2076 साल चैत्र 10 गते कलेजमा आएर कलेजमा दर्ता पनि गरेको छ, कलेजमा बुझिलिएको छ। दर्ता भन्दा नि दर्ता चाहिँ कहिले गर्यो भन्नुहुन्छ भने 2077 साल असार 11 गते गर्यो। अब यसले के प्रश्न देखाउँछ भने क्याम्पसमा नीति र नियम कसरी अगाडि बढाएको थियो तत्काल समयदेखि हालसम्म भन्ने कुरा यसले प्रश्न पार्छ। र यो चिठी पश्चात पनि तपाईँको 2076 साल चैत्र 14 भन्नाले तपाईँको 2076 चैत्र 11 गतेबाट लकडाउन सुरु भयो। तर लकडाउनको समयमा नै चैत्र 14 गते उपस्थित को छ भन्दा श्रीराम श्रेष्ठ, सदस्य श्री जितेन्द्र अर्याल सभापति यो प्राध्यापक सङ्घ भन्ने छ, र त्यसपछि सदस्य को छ भन्नुहुन्छ भने सदस्य सचिव भोला प्रसाद पाण्डे, 3 जनाले मिटिङ कल गरेको छ। 19 जनाको सञ्चालक समितिमा 3 जनाले कल गरेको छ। अब यसले कतिको वैधानिकता लिन्छ पहिलो कुरो। दोस्रो कुरो, त्रिवीको कार्यकारी समितिले नीति नियुक्तिलाई नीतिगत निर्णय नगराउनु भनेपछि यो गरेको यो निर्णय कतिको वैधानिकता हुन्छ। मुख्य चुरो कुरो यहीँबाट सुरु हुन्छ। त्यसमा निर्णय के गरेछ भने सञ्चालक समिति सदस्य मनोनयन गरेको सम्बन्धमा भन्छ। म यसो पढेर नै सुनाउँछु, किन सुनाउन चाहन्छु भने यसमा भएका जुन अवैधानिक सदस्यहरू छ उहाँको नै खेलले आजसम्म क्याम्पसले शास्ति पाइरहेको छ भन्ने कुरा यसले प्रस्ट्याउँछ। प्रस्ताव नम्बर 1, सञ्चालक समितिको सदस्य मनोनयन सम्बन्धमा निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 उप छलफल गर्दा क्याम्पसको विधान 2072 पहिलो संशोधन 2071 को दफा 6(4) ग बमोजिम रिक्त रहेको सञ्चालक समितिको सदस्य, म एकछिन रोक्न चाहन्छु, रिक्त रहेको सञ्चालक समिति सदस्य भने जुन श्रीराम श्रेष्ठको अध्यक्षतामा बसेको छ ती सदस्य भनेको 2073 साल पौष 27 गते प्रथम क्याम्पस सभाबाट चयन भएका ती 8 जना सदस्यहरू थिए, जो भनेको प्रक्रियागत रूपमा दोस्रो क्याम्पस सभा नौन्जेलसम्मको लागि विद्यमान रहने भनेको नेपालको मुलुकी ऐन भनौँ या सबै कुराले प्रस्ट्याउने कुराहरू छ। पुनः सुचार गर्न चाहन्छु, सदस्य ग बमोजिम रिक्त रहेको सञ्चालक समिति सदस्य पदपूर्ति गर्नको लागि सोही विधानको दफा 6(3) को अधीनमा रही सोही विधानको दफा 6(1) ग बमोजिम संस्थापक अध्यक्ष तथा सदस्यहरू मध्येबाट संस्थापक सदस्य श्री तर्कराज सिलवाल, संस्थापक सदस्य श्री शिवप्रसाद गजुरेल, संस्थापक सदस्य श्री रामेश्वर उपाध्याय र संस्थापक सदस्य श्री कृष्णराज केसीलाई मनोनयन गर्ने निर्णय गरियो। साथै विधानको दफा 6(1) ङ बमोजिम महिलाबाट श्री रुक्मणी सेडाई र जनजातिबाट श्री छत्रराज डङ्गोललाई मनोनित गर्ने निर्णय गरियो। त्यसै गरी अर्कोमा सल्लाह प्रस्ताव नम्बर 2 मा सल्लाहकार समिति मनोनयन सम्बन्धमा भन्ने छ, जस अन्तर्गत सल्लाहकारमा श्री बसन्तलाल श्रेष्ठ, श्री धननारायण चित्रकार, श्री रामप्रसाद जोशीलाई सल्लाहकार समिति भनेर गरेको छ। त्यसै गरी प्राध्यापक नियुक्ति अनुमोदन सम्बन्धमा भन्ने प्रस्ताव नम्बर 3 छ, म सर्टकटमा जान चाहेँ। प्रस्ताव नम्बर 4 मा राजीनामा स्वीकृति सम्बन्धमा छ। त्यसै गरी प्रस्ताव नम्बर 5 मा बिल भुक्तानी सम्बन्ध छ। यस्ता संवेदनशील कुराहरू जसलाई हामीले अब अलि ठाडो भाषामा भन्दा यस्ता जघन्य कामहरू गरिएको थियो तत्काल समयमा। त्रिवीले नियुक्ति लगायत नीतिगत निर्णय नगराउनु भन्ने निर्णय एउटा छ। श्रीराम श्रेष्ठले पुरै यहाँ चाहिँ अपराधिक शैलीमा के गर्नुभयो त नियम चाहिँ मिचेर गर्नुभयो। त्यस पश्चात उहाँको यस्ता चाहिँ अवैधानिक गतिविधिको रफ्तार अझै कम भएन, उहाँ अझै तीव्र रूपमा अगाडि बढ्यो। त्यसै गरी उहाँले के गर्नुभयो, हास्यास्पद पनि छ, हजुर प्रश्न सुन्नुहोस् होला, आम जनमानस जो शिक्षाप्रेमी सबैहरू हुनुहुन्छ, आम नेपाली नागरिकलाई म सुसूचित गर्न चाहन्छु यो मिडिया मार्फत। यसै गरी आज मिति 2076 साल चैत्र 28 गते चरम बिन्दुमा छ लकडाउनको अवस्था। नेपाल सरकारले बाहिर पनि ननिक्लिनु भनेको छ, मास्क लाउनु भनेको छ। त्यस्तो अवस्थामा कोठे बैठकबाट यस्तो जघन्य अपराध गरेको थियो श्रीराम श्रेष्ठको अध्यक्षतामा।
उहाँले के गर्नुभएको छ भने आज मिति 2076 साल चैत्र 18 गते मङ्गलबार यस नुवाकोट आदर्श बहुमुखी क्याम्पस विद्युत 4 बट्टार नुवाकोट क्याम्पस सञ्चालन समिति अध्यक्ष श्री श्रीराम श्रेष्ठज्यूको अध्यक्षमा सञ्चालन समिति बैठक बसी निम्न प्रकार प्रस्ताव उप छलफल गरियो भन्ने छ। उपस्थिति छ श्रीराम श्रेष्ठ, तर्कराज सिलवाल, कृष्णराज केसी, रुक्मणी सेडाई, छत्रराज डङ्गोल, जितेन्द्र अर्याल र भोलाप्रसाद पाण्डे। जसमा उहाँको प्रस्ताव नम्बर 1 अध्यक्षको मनोनयनलाई नाम सिफारिस गर्ने सम्बन्धमा त्रिवीले के भन्छ, तपाईँहरूको अब वैधानिक विधान पनि बनाएको छैन। 2074 साल चैत्र 2 को चाहिँ त्रिवीको चाहिँ सूचना बमोजिम बनाएको छ, वैधानिक विधान बनाएको छैन भन्छ। तर श्रीराम श्रेष्ठजीलाई फेरि दोहोऱ्याएर अध्यक्ष बन्ने उहाँलाई लालसाले नछोडेर उहाँ त्यो लकडाउनको समय कोठे बैठकमा उहाँले निर्णय गर्नुभएको छ। अध्यक्षको मनोनयनका लागि नाम सिफारिस गर्ने सम्बन्धमा भनेछ। प्रश्न नम्बर 1 सुन्नुहोस् होला। क्याम्पस सञ्चालन समितिको अध्यक्ष मनोनयनका लागि त्रिवीमा प्राथमिक क्रम तोकेर नाम सिफारिस गरी पठाउने सम्बन्धमा छलफल गर्दै यस नुवाकोट आदर्श बहुमुखी क्याम्पसको विधान 2052 पहिलो संशोधन 2071 को दफा 6 उपदफा 1 कलाई संशोधन गरिएकोले त्रिवी सम्बन्धन सम्बन्धी विनियम 2073 विनियम नियम 36 उपनियम 2 बमोजिम तफसिल बमोजिमको व्यक्तिहरूलाई प्राथमिकताको क्रममा आधारमा अध्यक्षलाई त्रिवीमा नाम सिफारिस गरी पठाउने निर्णय गरियो भन्ने छ। जसमा स्वयं श्रीराम श्रेष्ठमा तफसिल नम्बर 1 मा श्रीराम श्रेष्ठ हेर्नु होला, उहाँले आफ्नो नाम राख्नुभएको छ। त्यसै गरी नम्बर 2 मा श्री किरण प्रसाद गजुरेल भन्नेको नाम राख्नुभएको छ। त्यसै गरी 3 नम्बरमा श्री हरिशरण खतिवडा भन्नेको नाम राख्नुभएको छ। तत्पश्चात अर्को चाहिँ जघन्य उहाँले काम के गर्नुभएको छ भने प्रस्ताव नम्बर 2 मा क्याम्पस सभा सदस्य मनोनयन सम्बन्धमा भन्नुभएको छ। कहिले भन्नुभयो? 2076 साल चैत्र 18 गते लकडाउनको समय, जुन प्रस्ताव 2076 साल जेठ 6 गते नै पारित भइसकेको प्रस्ताव यो निर्णय, जसमा 16 जना क्याम्पस सभा सदस्यहरू पहिले नै मनोनीत भइसकेका थियो, जसको कार्यकाल भनेको 2079 साल जेठ 5 गतेसम्म थियो। त्यो हुँदाहुँदै श्रीराम श्रेष्ठले लकडाउनको समयमा यी सबै नियमलाई मिचेर दोहोरो तरिकाबाट उहाँले के गर्नुभयो भने क्याम्पस सभा सदस्यहरू फेरि मनोनित गर्नुभयो। जुन क्याम्पस सभा सदस्यहरू जुन प्रस्ताव यो नियमअनुसार 2076 साल जेठ 6 मा नै मनोनित भइसकेका थियो, 3 वर्ष रहने कार्यकाल हुँदाहुँदै 10 महिना 12 दिनमा उहाँले के भन्दा सोही शीर्षकमा दोहोरो क्याम्पस सभा सदस्यहरू मनोनित गर्नुभएको छ। त्यो पनि सुन्नु होला यहाँहरूले। र यसरी प्रस्ताव दुईवटा गरेर उहाँले यो लकडाउनको समय उहाँले यो महत्त्वपूर्ण काम गर्नुभयो उहाँको आफ्नो लागि चाहिँ। त्यसै गरी 2070 साल वैशाख 4 गते उहाँको कार्यकाल सकियो। त्यो भइसकेपछि लकडाउनको समय थियो, खासै अब क्याम्पसमा गएर चासो को कुराहरू त्यहाँ बुझ्ने कुरा पनि अवस्था सहज थिएन। त्यो हुँदाहुँदै 2077 साल असार 11 गते बल्ल बल्ल तपाईँको त्रिवीको यो पत्र नियुक्ति लगायत निर्णय नगर नगर भन्ने नियुक्ति बल्ल बल्ल यहाँ चाहिँ यो तपाईँको हामीले त्यहाँ अनेक प्रयास गरेपछि बल्ल बल्ल दर्ता गर्यो क्याम्पसमा। यो काम पनि नभएपछि त्रिवीमा फेरि हामीले उजुरी दियौँ। त्रिवीमा उजुरी चाहिँ हामीले कहिले दियौँ भने के भनेर दियो भने योजना निर्देशनलाई हामीले दिएपछि योजना निर्देशन फेरि निर्देशन दियो, श्री क्याम्पस प्रमुख नुवाकोट आजमी क्याम्पस नुवाकोट भनेर निर्देशन दिएकोबाट के भनेको छ भने त्यो बेला 2077 साल असार 22 गते पुनः निर्देशन दिएको छ। यो 76 साल असार 12 गते कुरालाई कोट गरेर त्यसमा के भनेको छ भने त्यस क्याम्पस सम्बन्धमा परेको उजुरी सम्बन्धमा यस निर्देशनालयको चलानी नम्बर 490 मिति 2076 11/27 को पत्रबाट आवश्यक निर्देशन दिइसकेकोमा हालसम्म त्यस क्याम्पस सञ्चालक समितिका सदस्यद्वय श्री रामकृष्ण राज भण्डारी र श्री शिवकुमार चित्रकारले श्रीमान उपकुलपतिज्यूलाई सम्बोधन गरी पुनः गर्नुभएको निवेदन उप कारबाही हुँदा यस निर्देशनालयको उल्लेखित पत्र बमोजिम मिति 2076 11/12 को त्रिवी कार्यकारी परिषदको निर्णयअनुसार यथाशीघ्र कार्य गरी यस निर्देशना जानकारी गराउन निर्देशन सूचित गरिन्छ भन्ने पुनः सूचना त्रिवीबाट प्रेषित गरियो। तर श्रीराम श्रेष्ठले जुन मनोनित गर्नुभएका थिए प्रथम क्याम्पसबाट चयन भएका सदस्यहरूलाई अपदस्थ गरी र उहाँको नाम ठाउँमा जो जो ल्याएका थिए ती सदस्यहरूबाट चाहिँ के त भयो त अब अवैधानिक कामहरूको गतिविधि अगाडि बढ्न थाल्यो। सो अन्तर्गत 2077 साल असार 13 गते मिटिङ बस्यो। त्यो मिटिङले के भन्यो भने उहाँहरूले के गर्न थाल्यो भने त्रिवीको कुराहरूलाई अब त्यहाँ चोर बाटोबाट अगाडि बढाउने उहाँको प्रयासहरू अगाडि बढ्न थाल्यो। सो अन्तर्गत के भनेको छ भने 2073 साल 2077 साल असार 13 गतेको सञ्चालन समिति बैठकमा विधान मस्यौदा समिति गठन गर्ने सम्बन्धमा भन्ने भयो। त्यसमा चाहिँ मस्यौदा सम्बन्धी संयोजक पूर्व सञ्चालक समिति सदस्य तथा पूर्व क्याम्पस प्रमुख र संस्थापक सदस्य आदरणीय गुरु श्री रामेश्वर उपाध्यायज्यूको संयोजकत्वमा विधान मस्यौदा समिति भनेर क्याम्पसले गठन गर्यो। जुन कुरा त्रिवीको नीतिगत निर्णय नगराउनु भन्ने 2076 11 12 को बरखिलाफ उहाँहरूले नियुक्ति लिएको मान्छेबाट विधान मस्यौदा समिति गठन गर्यो र उहाँले विधान पनि गठन बनाउनु भयो र 2077 साल साउन 4 गते चाहिँ उहाँहरूले चाहिँ एउटा पत्रमा चाहिँ पत्र पत्रिकामा प्रकाश साउन माफ चाहन्छु साउन 8 गते क्याम्पस सभा बैठक आह्वान गरेको पत्र पत्रिकामा सूचना छाप्नुभयो र 2077 साउन 14 मा फेरि क्याम्पस सभाले चाहिँ क्याम्पस सञ्चालन समितिले क्याम्पस सभा जुन आह्वान गरे क्याम्पसमा स्थगन गरेको भनेर फेरि उहाँहरूको बैठक बस्नुभयो। त्यस पश्चात रामेश्वर सरको आफ्नो फेरि गतिविधि अगाडि बढ्यो, जुन बेला चाहिँ श्रीराम श्रेष्ठको कार्यावधि सकिसकेको थियो 77 वैशाख 4 मा नै। र त्यहाँ चाहिँ कसको काम अगाडि बढ्यो भन्दाखेरि रामेश्वर उपाध्याय सर र तत्कालीन कामु क्याम्पस प्रमुख भोला पाण्डे सरको फेरि उहाँहरूको कलमहरू अगाडि बढ्न थाल्यो, जसको नियुक्ति नै यो अगाडि बढाउनु भन्ने श्रीराम श्रेष्ठले अगावै चाहिँ यो अवैधानिक रूपमा गरेको देखिन्छ। र रामेश्वर उपाध्याय सरको जुन विधान अहिले हाल क्याम्पसको विधान भनेको छ, जसलाई हामी कृत्य विधान भन्छौँ। किन कृत्य भन्छौँ भने जो विधान बनाउने मान्छे रामेश्वर उपाध्याय संयोजक हुनुहुन्थ्यो उहाँको नियुक्ति पनि कृत्य तरिकाबाट भयो। लकडाउनको समयमा त्रिवीले नियुक्ति नगराउनु भन्ने पत्र पश्चात तपाईँको 2076 चैत्र 14 गते र ऊ कृत्य विधान पनि विधान नबनिकन मस्यौदा प्रस्ताव भनेर लेखिएको थियो सो विधान, जसमा रातो मसीले लेख्ने केर्ने 4 छ भने 5 लेख्ने, 6 छ भने 3 लेख्ने जस्ता चाहिँ गोलाकार दिने रातो यस्ता कुराहरूका चाहिँ त्यो चाहिँ खोस्टे मस्यौदा उहाँले 2077 साल असोज 23 गते त्रिवीमा दर्ता गर्नुभयो रामेश्वर उपाध्याय सर। त्यसै गरी यो पत्र उहाँहरूको त्यो अवैधानिक गतिविधि बढिसकेपछि हामी जुन प्रथम क्याम्पसबाट चयन भएका 8 जना साथीहरू थियो, उहाँहरू सबै लगायतले चाहिँ तत्कालीन समयको चाहिँ नुवाकोटका सभासद नगर प्रमुख सन्जु पण्डित, वडा नम्बर 4 जुन हाल बटर क्याम्पस रहेको छ का तत्कालीन अध्यक्ष टलकमान श्रेष्ठ लगायतहरूको रोबरमा एउटा संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठको अध्यक्षतामा मिटिङ बसी छुट्टै विधान मस्यौदा समिति बनाइयो र त्यो विधान पनि रामेश्वर सरले 2077 असोज 23 मा त्रिवीमा दर्ता गरे भने हाम्रो तर्फबाट विधान 2077 असोज 26 मा दर्ता गर्यो। एवं रूपमा समयहरू अगाडि गर्दै बढ्दै गए। कोरोनाको नि समस्याहरू खासै कम भएको थिएन। यसै क्रममा लामो समयसम्म नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा अध्यक्षको पद रिक्त भएको र धेरै समस्याहरू अगाडि मिडिया लगायत सबै कुराहरूमा आइरहेको अवस्थामा त्रिवीबाट 2077 साल चैत्र 27 गते एउटा पत्र त्यहाँबाट आयो, जसमा चाहिँ जुन रामेश्वर उपाध्यायबाट पेश भएको मस्यौदा विधान र अर्को विधान दुईटा विधानलाई त्यहाँबाट चाहिँ नामन्जुर रिजेक्टेड भएको रिजेक्ट गरिसकेपछि राम शरण प्याकुरेलको नाममा अध्यक्षको नाममा उहाँको नाममा बटर क्याम्पसमा चिठी आयो। जुन चिठीमा के भनेको थियो भने रामशरण प्याकुरेललाई के निर्देशन दिएको थियो भने नुवाकोट आदर्श बहुमुखी क्याम्पसको विधान बनाउने, जुन विधान बनाइसकेपछि त्रिवीबाट अनुमोदन गरेर ल्याउने, तत्पश्चात क्याम्पस सभा बोलाउने, सो क्याम्पस सभाबाट सञ्चालक समिति गठन गरेपछि तपाईँको कार्यभार समाप्त हुनेछ भन्ने आशयको चिठी थियो र उहाँले सो चिठी बोकेर आउनुभयो र हामीसँग पनि भेटघाट गर्नुभयो। सोही सम्बन्धमा 2078 साल वैशाख 8 गते हाम्रो उहाँहरूको छलफल भयो।
एवं रीतमा चाहिँ सबै समावेशी हुनुपर्छ, सबै राजनीतिक दलदेखि लिएर व्यापारीदेखि लिएर विभिन्न अभिभावकदेखि लिएर विभिन्न सङ्घ संस्था सबैसँग छलफल गरेर अगाडि बढाउनुपर्छ भन्ने सवालमा अगाडि बढ्यो। यसै एवं रीतमा अगाडि बढ्दा बढ्दै 2078 साल असारको सम्भवतः दोस्रो हप्तामा श्रीराम श्रेष्ठले सर्वोच्च अदालतमा रामशरण प्याकुरेल विधान विपरीत अध्यक्ष बनेर आएको हुँदा रिट उहाँको नाममा उहाँलाई खारिज बर्खास्त गरी पाऊँ भन्ने आशयले उहाँले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सर्वोच्च अदालतबाट नि सबै पत्र कागजपत्र हेरिसकेपछि सर्वोच्च अदालतले उहाँको नाममा रिट जारी नगरी के भनिदिनु भयो भने रामशरण प्याकुरेललाई विधान बनाउने, विधान त्रिबाट पास गराउने, त्यसपछि तत्पश्चात क्याम्पस सभा बोलाउने र सो क्याम्पस सभाबाट सञ्चालक समिति गठन गर्ने भन्ने सम्मको कुरा हो भनेर सर्वोच्चले प्रस्ट्याइदिइ सकिसकेपछि रामशरण प्याकुरेल सोही अनुरूप अगाडि बढ्नुभयो। यसरी बढ्ने क्रममा 2078 साल श्रावण 10 गते रामशरण प्याकुरेलको अध्यक्षताबाट एउटा पत्र, त्यहाँबाट पत्रहरू प्रेषित भयो, जसमा चाहिँ क्याम्पस मस्यौदा समितिको सदस्य भनेर उहाँले धेरैजनालाई चाहिँ लगभग 17जना सम्भव 17जना जति साथीहरूलाई उहाँले पत्र काट्नुभयो, मनोनित गर्नुभयो। त्यसमा म पनि परेँ र मैले पनि आफ्ना सल्लाह सुझावहरू दिएँ। तर भित्रभित्र के खेल भएको थियो भने श्रीराम श्रेष्ठको अराइ पराइमा के कुरा गरेको भन्ने पत्रहरूले के प्रश्न हुन्छ भने एकापट्टि रामशरण प्याकुरेलले विधान मस्यौदा समिति सदस्यहरूलाई बोलाउने, अर्कोतर्फ यहाँबाट चाहिँ पठाएको विधान चाहिँ रद्द गरी पाऊँ भन्ने कामो भोला प्रसाद पाण्डेले त्रिवीमा पत्र पठाएको पनि देखिन आउँछ। जुन पत्रहरू पनि यहाँ छ, म यस मिडियालाई यो सबै हस्तान्तरण गर्नेछु, पत्रहरू सबै छ मसँग। यसै क्रममा भित्रभित्र एउटा अर्को खेल भइरहेको देखियो। यसै गरी 2078 साल श्रावण 19 गते विधान मस्यौदा समितिको बैठक बस्यो। सो अनुरूप 7 दिनभित्रमा विधान यसरी उपसमिति मार्फत विधान बनाउने भन्ने कुरा अगाडि बढ्यो र 7 देखि 9 दिनभित्रमा विधान पनि तयार भयो। जुन विधान 2078 साल भाद्र 1 गते विधान तयार भयो। विधान मस्यौदा समिति बैठक बसी विधान पारित गर्ने काम भयो। तर त्यो विधान पारित भइरहँदाखेरि अर्को एउटा अचम्मको र नौलो घटना घट्यो। त्रिवीबाट एउटा चिठी प्राप्त भयो। जुन चिठी आयो के भनेर आएको छ भने नुवाकोट आदर्श क्याम्पसबाट चाहिँ विधान पास गर्नु भन्ने पठाएको विधान यहाँबाट अनुमोदन गरी पठाएको छ भन्यो। जुन विधान रामेश्वर उपाध्यायको थियो, जुन विधानलाई 2077 साल चैत्र 27 को रामशरण प्याकुरेललाई चाहिँ अध्यक्ष तोके पश्चात नै सो विधान चाहिँ त्रिवीबाट चाहिँ नामन्जुर गरेको विधानलाई नै त्रिवीमा झ्यालबाट चाहिँ पास गरेर पठाएको देखिन आउँछ। अब कुन शक्तिबाट गरेको भन्ने कुरा तत्कालीन उपकुलपति धर्मकान्त बास्तोलाले नै जवाफ दियोला। र यो कुराले के दिन्छ भने नुवाकोट आदर्श बहुमुखी हालसम्म भएका अवैधानिक गतिविधिहरूको जुन बिउ रोप्ने काम त्रिवीबाट नै भएको देखिन्छ, जसको मुख्य जिम्मेवारी त्रिवीबाट लिनुपर्छ। आजसम्म भएको क्याम्पसमा जुन गन्जागोलको स्थिति छ त्यसलाई सहजीकरण गर्ने काम पनि त्रिवीबाट नै गर्नुपर्छ भन्ने चाहिँ देखिन आउँछ। यसै क्रममा चाहिँ विधान चाहिँ जो मान्छेलाई विधान बनाउनु भनेर पठाएको छ त्यो रामशरण प्याकुरेलजीकोले बनाउनु पर्ने विधानलाई चाहिँ बाइपास गरेर जुन रिजेक्टेड विधान भनेको थियो, जुनलाई मस्यौदा प्रस्तावित मस्यौदा मात्रै भनेर लेखेको छ, राता डटपेनले केर्ने मेट्ने अनेक चाहिँ काम गरेर त्यो विधानलाई चाहिँ ढोकाबाट नभई त्रिवीले झ्यालबाट चाहिँ लिएर पास गरेको देखिन आउँछ। र जुन खोस्टी विधानको आडमा आजसम्म क्याम्पसमा विभिन्न कुरामा चाहिँ आर्थिकदेखि लिएर शैक्षिक घोटाला र तपाईँको गन्जागोलको अवस्था क्याम्पसमा देखिन आउँछ। यसरी अगाडि बढ्ने क्रममा चाहिँ जुन विधान पास भएर आयो भनेपछि श्रीराम श्रेष्ठ लगायतहरूले चाहिँ दुई तिनजना आएर चाहिँ त्यहाँ चाहिँ धाक धम्की दिएर अध्यक्ष बैठकलाई आह्वान गर्यो। तर हामी पनि त्यहाँ उपस्थित भयो भने हामीले त्यस बखत हामीले बैठक बस्न दिएनौँ। एवं रीतमा क्रमहरू अगाडि बढ्यो। र रामशरण प्याकुरेल सरसँग के हो सर, यस्तो त्रिवीले दोहोरो चाहिँ आफ्नो मापदण्ड देखायो, दोहोरो स्ट्यान्डर्ड देखायो भन्ने कुरामा चाहिँ उहाँले के भन्नुभयो भने, होइन नानीजी ठिक छ, त्रिवीले अब मलाई 2077 साल चैत्र 27 गते अध्यक्षको जिम्मेवारी दिनुभयो, जसमा चाहिँ मलाई पूर्णकालीन नभई नुवाकोट आदर्श क्याम्पसको विधान बनाउने नयाँ विधान र त्यो विधानलाई त्रिविबाट अनुमोदन गरिसकेपछि क्याम्पस सभा बोलाएर सो क्याम्पस सभाबाट सञ्चालन समिति गठन गर्ने सम्मको मलाई जिम्मेवारी दिएको। सो कुराले निरन्तर पाउनै पर्छ। म सो कुरा चाहिँ भिसी धर्मकान्त बास्तोलासँग म कुरा गर्छु उहाँसँग भन्ने कुरामा एवं रीतमा उहाँको कुरा अगाडि बढ्दै गयो। मैले बेला बेला उहाँलाई सम्झिरहेँ। एवं रीतमा समय अगाडि बढ्ने क्रममा फेरि 2078 साल पुस 27 गते एउटा चिठी देखा पर्यो, आयो, जुन चाहिँ सामाजिक सञ्जालमा देखिएको थियो। हामीले त्यो पत्रलाई हामीले स्क्रिनसट गरेर राख्यौँ, सुरक्षित राख्यौँ र हाल अहिले पनि छ। त्यो पत्रमा के भनेको छ भने श्री नुवाकोट आदर्श भूमि क्याम्पस यहाँहरूले पठाउनु भएको विधान हामीले पारित गरेर पठाएको छौँ र यथाशीघ्र 15 दिनभित्र चाहिँ क्याम्पस सञ्चालन समिति गठन गर्नु भन्ने पठायो। उहाँहरूले पठाउनु भएको विधान रामशरण प्याकुरेलको सरको विधान नभइकन जुन विधान 2077 साल असोज 23 गते अवैधानिक रूपमा किर्ते रूपमा नियुक्ति पाएका त्रिभुवन विश्वविद्यालय नीतिगत निर्णय नगराउनु भनेको थियो कार्यकारी परिषदले 2076 साल फागुन 12 गतेको समितिले। तत्पश्चात 2076 साल चैत्र 14 गते लकडाउनको समयमा किर्ते रूपमा अवैध रूपमा नियुक्ति पाएका रामेश्वर उपाध्यायको संयोजकत्वको जुन अगाडि नै त्रिवीले रिजेक्टेड गरिसकेका विधानलाई चाहिँ खोस्टी विधानलाई पास गरेर पठाएको विधानको कुरा चाहिँ कोट गरेर चाहिँ त्रिवीले के भन्यो भने यथाशीघ्र सञ्चार समिति बनाउनु भन्यो। अब यहाँहरू प्रश्न हुनु भइसकेको छ क्याम्पसमा के गतिविधि हालत छ भन्ने कुरामा। त्यो चिठी क्याम्पसमा आइसकेपछि श्रीराम श्रेष्ठ लगायत जितेन्द्र अर्याल र छत्रराज डङ्गोल उहाँ पनि किर्ती रूपमा चाहिँ नियुक्ति पाएको मान्छे अवैधानिक रूपमा, यी तिनजनाले चाहिँ क्याम्पस बैठक आह्वान बोलाउनु भयो। तर बोलाइसकेपछि त्यो कुरालाई मध्यनजर गरी रामशरण प्याकुरेल सरले 2078 साल पुस 30 गते बैठक उहाँले आह्वान गर्नुभयो र त्योभन्दा अगाडि नै अघिल्लो दिन नै के गरेको पाइयो भने 2078 साल पुस 29 गते नै छत्रराज डङ्गोललाई ज्येष्ठ सदस्यको हवाला दिई क्याम्पसमा ती दुई तिनजना रुक्मणी सेडाई, छत्रराज डङ्गोल, श्रीराम श्रेष्ठ, जितेन्द्र अर्याल लगायतहरूको चाहिँ उपस्थितिमा एउटा चाहिँ मिटिङ बसेको देखियो, जुन पत्रहरू यहाँ छ, यसको चाहिँ प्रतिलिपिहरू मसँग। त्यो दिन चाहिँ कोरम नपुगेको भनेर त्यो फेरि उहाँले दोस्रो दिन सार्यो, जुन दोस्रो पटक मिटिङ फेरि 2078 साल माघ 2 गते आह्वान गरेको देखियो। त्यसमा नि छत्रराज डङ्गोल को अध्यक्षतामा ज्येष्ठ सदस्य भनेर हवाला दिँदै फेरि बस्यो, त्यसमा नि कोरम नपुगेको थियो। तर एउटा चाखलाग्दो कुरा के छ भने सम्पूर्ण मानवहरूलाई म के सूचित गर्छु भने 2078 साल पुस 29 गते जुन छत्रराज डङ्गोललाई ज्येष्ठ सदस्य भनेर हवाला दिएको, त्यसमा चाहिँ सदस्य सचिव तत्कालीन कामु क्याम्पसमा भोलाराज पाण्डेको नाम पनि छ, दस्तखत पनि छ। तर दोस्रो पटक बोलाएको कोरम नपुग्यो भनेको बोलाएको कृत्य बैठक 2078 साल माघ 2 गतेमा सदस्य सचिव भोला प्रसाद पाण्डेको नाम चाहिँ छ, तर उहाँको उपस्थिति वा दस्तखत त्यसमा छैन। त्यसै गरी फेरि कोरम पुगेन भने तेस्रो पटक क्याम्पसको विधानको प्रावधान हुन्छ, 3 पटक कोरम पुगेन भने 3 पटकसम्म चाहिँ समूहमा तपाईँको कोरम नपुगेको समयमा 3 पटकसम्म मिटिङ कल गरेर त्यसरी चाहिँ कोरम पुर्याउने भन्ने एउटा प्रावधान छ त्यहाँ। तेस्रो पटक मिटिङ बस्यो 2078 साल माघ 3 गते, त्यसमा नि के छ सदस्य सचिव भोला प्रसाद पाण्डे, तर उहाँको कुनै उपस्थिति छैन, कुनै दस्तखत छैन। ती दुई तिनजना श्रीराम श्रेष्ठ, जितेन्द्र अर्याल र छत्रराज डङ्गोल लगायतका चाहिँ यो किर्तेहरूकोबाट चाहिँ सञ्चालन समिति बैठक बस्यो र त्यो सञ्चालन समितिले जितेन्द्र अर्याललाई 3 वर्षको लागि भनेर क्याम्पस प्रमुख चाहिँ नियुक्ति गरेको देखियो। यसरी किर्ते र अवैधानिक चाहिँ यी महायोद्धाहरूले चाहिँ आफ्नो चाहिँ यो कार्यक्रमहरू अगाडि बढाउँदै लग्यो श्रृङ्खलाबद्ध रूपमा। जस अन्तर्गत त्यसमा प्रस्तावमा चाहिँ के भनेको छ भने दोस्रो नम्बर कि तेस्रो नम्बर प्रस्तावमा अर्को प्रस्तावमा के भनेको छ भने जितेन्द्र अर्याल क्याम्पस प्रमुख नियुक्ति भएको छ र उहाँले चाहिँ 2078 साल माघ 19 गते चाहिँ क्याम्पस सभा बोलाउने भन्ने निर्णय गरेको छ। र एवं रीतमा यसरी उहाँहरूको चाहिँ यी किर्ते कार्यक्रम अगाडि बढ्दै गएर अवैधानिक कार्यक्रमले चाहिँ 2078 साल माघ 19 गते क्याम्पस सभा बोलाइयो, जसको विरोधमा हामी अगाडि गयौँ, क्याम्पस गेटसम्म त पुग्यौँ, तर क्याम्पस गेटमा हामीलाई लगभग लगभग प्रवेश निषेध थियो। किनभने क्याम्पस गेटमा श्रीराम श्रेष्ठ लगायतहरूका चाहिँ र छत्रराज डङ्गोल लगायतहरूका चाहिँ त्यहाँ उहाँका अब मान्छे भनिदिउँ साधारण भाषामा, उहाँहरूको निर्देशन, उहाँहरूको रेखदेखमा हामीलाई भित्र प्रवेश निषेधको अवस्था थियो र भित्रपट्टि पनि तपाईँको जनपद प्रहरीले चाहिँ घेरा हालेर बसेको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ उही आफूले आफूलाई अध्यक्ष मान्ने तौरमा चाहिँ क्याम्पस सभा सम्पन्न गरी श्रीराम श्रेष्ठ लगायत 9 जनाको सञ्चार समिति सदस्य त्यहाँ चाहिँ मनोनित गरेको देखिन्छ। र यसरी त्यो कीर्ति अवैधानिक सञ्चालक समितिले विश्वविद्यालयको 1 करोड लगभग 38 लाखको चाहिँ बजेटमा चाहिँ चेक काट्ने लगायतका हिनामिना, शैक्षिक अवस्था ध्वस्त र त्यहाँ अनैतिक रूपमा चाहिँ बढुवा नियुक्ति लगायतका यस्ता जघन्य शैक्षिक जघन्य अपराधहरूलाई हालसम्म पनि निरन्तरता दिइरहेको देखिन आउँछ आम जनसमुदाय। यसरी बढ्दै गएपछि 2078 साल माघ 19 गते कीर्ति क्याम्पस सभा सम्पन्न भएपछि त्यसको विरुद्ध त्रिवीबाट मनोनित भएका त्रिवीबाट चाहिँ क्याम्पसमा विधान बनाउनु, सञ्चालक समिति बनाउनु भन्ने चाहिँ जुन कार्यभार लिएर आउनुभएका रामचन्द्र प्याकुरेलले 2078 साल फागुन 2 गते उच्च अदालत पाटनमा मुद्दा दायर गर्नुभयो। मुद्दा दायर भइसकेपछि श्रीराम श्रेष्ठले राखेको नुवाकोट आदर्श भूमि क्याम्पसको सम्भव 34औँ वार्षिक उत्सव पनि सो कुराले गर्दाखेरि उहाँले तत्कालीन समयमा चाहिँ बोलाउनु भएका थिए, पूर्व अर्थमन्त्री प्रकाश शरण महत आउने भन्ने कुरा थियो, त्यो पनि उहाँहरूले चाहिँ स्थगन गर्नुपर्ने अवस्था आयो। एवं रूपमा अगाडि बढिसकेपछि उच्च अदालत पनि यो गन्जागोलको चाहिँ कागज पत्र हेर्छ, उहाँहरूले पनि सायद चक्कर लाग्यो होला, उहाँहरू पनि अगाडि बढ्ने क्रममा स्टे अर्डर पनि जारी भएन, तर क्याम्पसको जुन गन्जागोललाई चाहिँ गन्जागोलमा नै राखिदिएको देखिन आउँछ। एवं रूपमा अगाडि बढेपछि यो मुद्दा मात्रै भएन भनेर संस्थापक अध्यक्षले अब हामी पनि मुद्दामा अगाडि बढ्ने भनेर 2078 चैत्र 22 गते पुनः सर्वोच्च अदालतमा चाहिँ यो अवैधानिक क्याम्पस सभा लगायतको कुराहरूमा चाहिँ मुद्दा दायर गर्यो संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठबाट। त्यो मुद्दा लम्बिने क्रम बढ्दै बढ्दै गर्दै गर्दै जाने क्रममा 2078 साल 2079 साल फागुन 17 गते उच्च अदालतबाट चाहिँ रिट जारी भयो, जुन रिटमा चाहिँ आंशिक रिट जारी भनेर भनेको छ र त्यो आंशिक रिटमा चाहिँ बसन्तलाल श्रेष्ठको नाममा रिट जारी छ। तर त्यो रिट जारी हुँदाहुँदै पनि हालको हामी अब उहाँलाई त हामी किर्ते र अवैधानिक अध्यक्ष नै भन्छौँ, 2 नम्बर अध्यक्ष श्रीराम श्रेष्ठले चाहिँ सामाजिक सञ्जालले के भनेर पोस्ट गर्यो भने उच्च अदालतको चाहिँ सम्पूर्ण बसन्तलाल श्रेष्ठ लगायत सबै रिट खारिज गरेको छ भनेर उहाँले सामाजिक सञ्जालमा अफवाह फैलाउने काम गर्यो। एवं रिटमा पूर्ण पाठ आएको अवस्था थिएन। पूर्ण पाठ नआएको अवस्थामा फेरि सञ्चालक समितिको बैठक बसी 2079 साल चैत्र 17 गते नानमान डङ्गोललाई क्याम्पस प्रमुखको जिम्मेवारी दिने काम गर्यो। एवं रितमा अगाडि बढ्ने क्रममा त्रिबाट पूर्ण पाठ पनि लगभग 1-1.5 महिनापछि पूर्ण पाठ आयो। जुन पूर्ण पाठ बसन्तलाल श्रेष्ठको नाममा जुन आंशिक रिट जारी भएको थियो त्यसको बिल्कुल विपरीत चाहिँ पूर्ण पाठहरूमा चाहिँ कता न कता शङ्कास्पद रूपमा पूर्ण पाठ आएको देखिन आउँछ। तर त्यसको बावजुद पनि पूर्ण पाठको 22औं नम्बरमा के भनेको छ नि, संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठ हो भन्ने कुरामा दुविधा रहेन र उहाँले जुन चाहिँ अवैधानिक कुराहरू जुन उठान थियो त्यसमा पनि हामी विमति छैनौँ भन्ने आशयका शब्दहरू पनि त्यहाँ कोट गरेको देखेको छ। यसमा नि उच्च अदालतले कता कता नुवाकोट आदर्श भूमि क्याम्पसमा जुन भइरहेको अवैधानिक अन्यायपूर्ण गतिविधिलाई खासै न्याय दिएको देखिन आउँदैन। एवं रूपमा अगाडि बढेपछि यो कुरा प्रस्ट्याइदिनु पर्यो, उच्च अदालतको कुरा प्रस्ट्याइदिनु पर्यो। एउटा आंशिक रिट जारी भएको छ बसन्तलाल श्रेष्ठको नाममा र पूर्ण पाठमा चाहिँ सन्तुष्टि नहुने खालका चाहिँ कता कता विरोधाभासपूर्ण रूपमा चाहिँ पूर्ण पाठ आएको कुरालाई प्रस्ट्याइदिनु पर्यो भनेर हामीले सर्वोच्चमा नै गयो। सर्वोच्चमा चाहिँ यसलाई प्रस्ट्याइदिनुहोस् भन्ने हिसाबले अगाडि बढ्दा सर्वोच्चले यसमा चाहिँ हामीले हेर्न नसक्ने भनेर जुन कुरा उच्चले नै हेरेको कुरा उच्चले नै हेरौँ भन्ने आशयको चाहिँ त्यहाँबाट जारी भएको छ। एवं रूपमा अगाडि बढी चाहिँ अब कसरी अगाडि बढ्ने त भन्ने सवालमा यो अब कतै जहाँ गई न्याय नपाउने, न्यायालयले पनि हामीलाई चित्त बुझ्दो न्याय दिएन भन्ने हामी उसमा पुग्यो, निचोडमा पुग्यो।
त्रिभुवन विश्वविद्यालय विशेष गरी तत्कालीन भिसी धर्मकान्त बास्तोलाले जुन एउटा समस्या रोपिदिएको थियो नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा, रिजेक्टेड विधान, रामेश्वर उपाध्यायको रिजेक्टेड विधानलाई झ्यालबाट तानेर पास गरेर ढोकाबाट चाहिँ नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा पठाएको जुन खोस्टे प्रारम्भिक मस्यौदा भने जसमा चाहिँ रातो पेनहरूले केर्ने काट्ने लगायतका विधान पठाएको छ, खोस्टे विधानको आडमा आजसम्म श्रीराम श्रेष्ठ लगायतका चाहिँ टोलीहरूले नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा चरम भ्रष्टाचार लगायतका चाहिँ अवैधानिक कृत्य कामहरूलाई आजसम्म पनि निरन्तरता दिएको देखिन्छ। त्यो कुराहरू के हो भन्ने कुरा यी क्याम्पसमा भएका माइन्युटमा भएका यी निर्णयहरू यी लगायत त्रिवीका यी चिठीहरूले प्रस्ट्याउँछ। भलै उच्च अदालतले पूर्ण पाठमा के लेखेको थियो त्यो कुरा उच्च अदालतले जुन पूर्ण पाठ पठाए कता कता त्यो अन्यायपूर्ण छ, त्यसमा पुनर्विचार हुनुपर्छ भन्ने हाम्रो आजसम्म पनि हाम्रो माग हो। र त्रिवी विशेष गरेर त्रिवीबाट यी रोगहरू चाहिँ रोपेको हुँदा त्रिवीबाट नै यसको सम्बन्ध चाहिँ निकास हुनुपर्छ भन्ने पनि हाम्रो माग हो। एवं रूपमा अगाडि बढेपछि अब के गर्ने त भन्ने सवालमा हामी फेरि 2080 साल जेठ 16 गते नुवाकोट आदर्श बहुमुखी क्याम्पसका आजीवन मानव सदस्य श्री गोपालमान श्रेष्ठज्यूले त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय र अनुगमन महानिर्देशालय कार्यालयमा एउटा उजुरी दर्ता गर्नुभयो, जुन उजुरीमा चाहिँ प्रथम क्याम्पस सभा चयन भएका साथीहरूलाई अवैधानिक रूपमा अपदस्थ गरिएका, 2076 साल फागुन 12 को त्रिवीको कार्यकारी परिषदबाट पास निर्देशन भएका पत्रको हालसम्म पनि कार्यान्वयन नभएका कुरा लगायत 5वटा बुँदाहरूमा चाहिँ त्यहाँ दिएको थियो। म अलिकति पढेर सुनाउन चाहन्छु। त्यसमा 1 नम्बर बुँदामा के भनेको थियो नि, विषयमा यथार्थ विवरण पेश गरिदिने बारे भनेर अनुगमन निर्देशालयले नुवाकोट आदर्श क्याम्पसलाई चिठी पठायो। त्यसमा के भनेको थियो, उपरको सम्बन्धमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत यस अनुगमन निर्देशालयमा परेको उजुरी दर्ता नम्बर 728 मिति 2080 2/16 को पत्रानुसार तफसिल बमोजिमका विभिन्न बुँदाहरूमा उजुरी परेकोले सत्य तथ्य के कसो हो सोको यथार्थ विवरण 7 दिनभित्र यस निर्देशालयमा पेश गरिदिन अनुरोध छ भनेको छ। तफसिलमा नम्बर 1, नुवाकोट आदर्श क्याम्पसको सम्पत्ति तथा अन्य लगानीलाई निरन्तर क्षय र समाप्त गर्ने गरेको। नम्बर 2, यस निर्देशालयबाट मिति 2076 11/27 मा चलान नम्बर 490 मार्फत त्रिभुवन विश्वविद्यालय योजना निर्देशालयबाट त्यस क्याम्पसको सम्बन्धमा परेको उजुरी सम्बन्धमा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन र यस अनुगमन निर्देशालयको पत्र उप छलफल गर्दा त्यस क्याम्पसले निर्देशालयको मिति 2074 12/2 को सूचना बमोजिम हालसम्म नयाँ विधान बनाई स्वीकृतिको लागि पेश नगरेले यथाशीघ्र विधान बनाई पेश गर्न र नयाँ विधान त्रिवीबाट स्वीकृति नभएसम्म हालको सञ्चालन समितिले नियुक्ति लगायत नीतिगत निर्णय नगर्न त्रिवी सम्बन्धित विनियम 2073 को परिच्छेद 14 नियम 34 बमोजिम त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयको मिति 2076 11/12 को निर्णय अनुसार सूचित गरे निर्देशन अनुसार वा सो निर्णय र पत्र अनुसार हालसम्म काम नभएको। नम्बर 3, उक्त निर्देशन पश्चात श्रीराम श्रेष्ठको अध्यक्षतामा मिति 2076 चैत्र 14 गते प्रथम क्याम्पसबाट चयन भएका 8 जनालाई अपदस्थ गर्ने कामको कुरा। त्यसै गरी 2076 चैत्र 18 गते अवैधानिक रूपमा क्याम्पस सभा सदस्य चयन गर्ने कुराको लगायतका कुराहरू को कुरालाई यहाँ कोट गरेको छ। र यसमा के भनेको छ भने उक्त निर्देशन पश्चात श्रीराम श्रेष्ठको अध्यक्षतामा मिति 2076 12/14 र 12/18 का मितिहरूमा समेत बैठकपछि कानुनले नचिनेको व्यक्तिहरू समेतको संलग्नमा सञ्चालक समितिको बैठकपछि क्याम्पस सञ्चालक समितिको अध्यक्षमा श्रीराम श्रेष्ठ र अन्य व्यक्तिहरूलाई क्याम्पस सभा सदस्य सिफारिस लगायत अन्य अवैधानिक काम कार्य गरेको र मिति 2076 11/27 को त्रिभुवन विश्वविद्यालय योजना निर्देशालयबाट जारी पत्र सङ्ख्या 490 को निर्देशन पछि भएका गैर कानुनी र विधान विपरीतका बैठक निर्णय र पत्र तथा सोसँग सम्बन्धित सम्पूर्ण काम कार्य बदर गर्नुपर्ने भन्ने सम्बन्धमा। त्यसै नम्बर 4 मा मिति 2076 11/12 को निर्णय र पत्राचारपछि भएका सम्पूर्ण काम कारवाही निर्णय अवैध र गैर कानुनी भएको र सो निर्णय पत्राचारलाई विपक्षले मान्दै नमानी सो बेलादेखि हालसम्म निरन्तर अवैधानिक गैर कानुनी काम हुने गरेको र निर्णय र पत्राचारपछि वा मिति 2076 11/12 देखि भएका सम्पूर्ण क्याम्पस निर्णय काम कारवाही अवैध भएकोले क्याम्पसलाई हानि पुर्याउने गरेको। त्यसरी 5 नम्बरमा के भनेको छ, मिति 2073 पुस 27 मा क्याम्पसको प्रथम अधिवेशनबाट चयन भएका 8 जना सञ्चालक समिति सदस्य समेतलाई बाहेक गरी मिति 2076 10/14 को क्याम्पस सञ्चालक समितिको अध्यक्षको निर्देशअनुसार मिति 2076 माघ 19 गते लगायतको गैर कानुनी त्रुटिपूर्ण बैठकहरू बोलाएको सम्बन्धमा भनेर त्रिवीले यथार्थ विवरण पेश गर्नु भनेर पठाएको थियो। सो पश्चात पनि नुवाकोट आदर्श क्याम्पसबाट खासै कुराहरू अगाडि नबढेको हुँदा बढाउने कुरा पनि थिएन। उहाँहरू यसै पनि अवैधानिक किर्ते को चाहिँ सङ्गठनका चाहिँ खेलाडीहरूले किन अगाडि बढाउँथे, त्यो बढाउने कुरा नै रहेन। त्यस पश्चात पनि कुनै सुनवाई नभएपछि पुनः 2080 साल असार 17 गते संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठबाट छानबिन गरी पाऊँ भनी उजुरी पश्चात त्रिवीबाट 3 सदस्य समिति अनुगमन समितिहरू बटारमा क्याम्पसमा आए, जसमा चाहिँ डाक्टर पुष्कर सिंह राईखोलाज्यूको अध्यक्षतामा अनुगमन समिति 3 सदस्य, जसमा डाक्टर सरसचन्द्र ठाकुर अनुगमन सदस्य, त्यसै गरी मुकुन्द राज तिवारी भन्ने सर 3 जना आउनुभएको थियो। उहाँले 2 चरणमा छानबिन समिति उहाँले अनुगमन गर्नुभयो। पहिलो चरणमा बिहानी पख अब अवैधानिक अध्यक्ष भन्न रुचाउँछु म, किनकि उहाँको त्यहाँको प्रवेशै अवैधानिक रूपमा भएको हुँदा श्रीराम श्रेष्ठको अध्यक्षतामा यहाँ छानबिन समिति बस्यो भने त्यसै गरी हामीसँग जुन उजुरीकर्ताहरूसँग 2080 असोज 4 गते दिउँसो 2:30 बजे अनुगमन समितिहरू बस्यौँ, जसमा उपस्थिति चाहिँ वडा अध्यक्ष नम्बर 4 जुन बटर क्याम्पस पनि छ वडा छ, त्यसका वडा अध्यक्ष निलमबाबु ढुङ्गेल, पूर्व वडा अध्यक्ष शिवकुमार चित्रकार, उहाँ पूर्व सञ्चार समिति सदस्य पनि हुनुहुन्थ्यो। त्यसै गरी सुभद्र नेपाल पूर्व सञ्चार समिति सदस्य, रघुनाथ रिमाल पूर्व सञ्चार समिति सदस्य, नवीन प्रधान पूर्व सोबियु सभापति, गोपाल मान श्रेष्ठ मानार्थ सदस्य, उत्सव अर्याल पूर्व विद्यार्थी सोबियु सदस्य, सुभाष खड्का पूर्व विद्यार्थी, इन्द्रबहादुर पण्डित अध्यक्ष उपभोक्ता हित संरक्षण मञ्च, बसन्तलाल श्रेष्ठ संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक, नारायणलाल श्रेष्ठ आजीवन महान सदस्य, बुद्धि प्रधान पूर्व सञ्चालक समिति सदस्य, लीलानाथ नेउपाने वडा नम्बर 5 का अध्यक्ष र पूर्व सञ्चालक समिति सदस्य, दीपक काष्ठ बिनपा 2 का अध्यक्ष तथा पूर्व सञ्चालक समिति सदस्य, रामेश्वर गजुरेल विद्यार्थी लगायतका उपस्थितिमा सञ्चालक समिति के अनुगमन समितिले चाहिँ त्यहाँ अनुगमन गर्नुभयो। उहाँले जुन यो अनुगमन समितिले जुन पाँचवटा विषयमा कोट गरेको रहेछ, उहाँले त्यो कुरा पनि हामीले सबै कुराहरू उहाँलाई कागजपत्र जुन अहिले मसँग पनि यहाँहरूलाई मैले देखाएँ, यो कुरा कागजहरू सम्पूर्ण पाँचवटा होइन, हामीले लगभग लगभग उहाँलाई 3 दर्जनभन्दा बढी कागजपत्रहरू उहाँहरूलाई दियौँ, उहाँलाई ठेली नै बनाएर दियौँ, जुन कुरा अब फेरि यहाँलाई यस ऊबाट चाहिँ दिनेछ कुरा हुन्छ। एवं रूपमा अगाडि बढ्यो र सञ्चालक अनुगमन समितिका पुष्कर राईखोला सरले के भन्नुभयो भने हामी 6 दिनभित्रमा यो प्रतिवेदन हामी प्रस्तुत गर्नेछौँ र यसको सत्य तथ्य उजागर गर्नेछौँ, यहाँहरूलाई गर्नेछौँ भने सम्बन्ध आज मिति आज 2081 साल माघ आज 9 गतेसम्म पनि प्रतिवेदन गरेको थिएन। म आज पनि भिसी कार्यालय गएको थिएँ, भिसी सरलाई पनि भेटेँ, डाक्टर केशरजङ बराल सरलाई पनि भेटेँ, उहाँसँग मैले 10-15 मिनट आज पनि कुरा राखेँ। त्यसै गरी योजना निरीक्षक लक्ष्मीकान्त सरलाई पनि भेटेँ। त्यसै गरी हिजो रजिस्ट्रार सर केदार रिजाल सरसँग पनि मैले कुरा गरेँ। उहाँहरूको कुरा अनुसार उहाँहरूले के भन्नुहुन्छ भने अब कतै कतै राजनीतिक खिचातानी हो भन्नुहुन्छ, तर उहाँहरूले के चाहिँ अहिलेसम्म मनन गर्नुभएको छ भने यो सबै समस्या जड भने त्रिवीबाट जुन चाहिँ खोस्टे विधान पारित गरेर पठाएको थियो, रिजेक्टेड विधान रामेश्वर उपाध्याय सरको, त्यो नै यसको मूल जड कारण हो भनेर उहाँहरूले अहिलेसम्म नै मान्न तयार, उहाँहरूले आफ्नो कमजोरी मान्न तयार हुन्छ। जुन बिख रोप्ने काम चाहिँ प्राध्यापक भिसी प्राध्यापक डाक्टर तत्कालीन भिसी धर्मकान्त बास्तोला सरले चाहिँ उहाँले रोपेर जानुभयो। जुन संस्थाले सम्बोधन दिनुभयो आज उहीँ संस्थाले समस्या पनि दिनुभयो र जहाँसम्म लाग्छ यदि सच्चा रूपमा सत्य तथ्य शाश्वत कुरा गर्ने भने उहाँले नै यो समस्याको निराकरण त्यही संस्थाले नै गर्नुहुन्छ, त्रिवेणी भन्ने हाम्रो मान्यता र माग हो। एवं रीतिले चाहिँ आजसम्म पनि यसरी चाहिँ राईखोला सरले प्रतिवेदन पेस गर्नुभएको छैन। यो प्रतिवेदनको चाहिँ प्रकाशन अहिलेसम्म नभएको हुँदा अब त्यसरी चाहिँ अगाडि नबढिसकेपछि हामी 2080 साल माघ को पहिलो साता नुवाकोटमा बटारमा चाहिँ भक्तपुरका मान्य सांसद श्री प्रेम सुवालज्यूले भ्रमण गर्नुभयो। उहाँले अन्य कार्यक्रम हुँदा हुँदै हामीसँग भेटघाट हुने अवसर जुटेर उहाँलाई हामीले यो विषयमा गुनासो राख्यौँ। यसरी छानबिन समिति लगायतका 2073 साल पौष 27 देखिका कुराहरू उहाँलाई हामीले उजागर गरेँ। त्यस पश्चात यो प्रतिवेदन छानबिन समिति प्रतिवेदन पेश किन नगरेको भन्ने सवालमा उहाँले चाहिँ म संसदमा कुरा राख्छु पनि भन्नुभयो। जस अन्तर्गत उहाँले कुरा पनि राख्नुभयो र मलाई जहाँसम्म लाग्छ 2080 साल माघ 16 गते संसद भवनमा उहाँले चाहिँ छानबिन समितिको प्रतिवेदन चाहिँ प्रकाशन गर्नलाई चाहिँ भनेर उहाँले माग पनि गर्नुभयो संसदमा। त्यस पश्चात पनि खासै त्रिवीले पनि चासो देखाएको देखेन। त्रिवी पनि कानमा मात्रै होइन, उहाँले आँखामा पनि तेल हालेर बस्नु भएको जस्तो लाग्यो हामीलाई आजसम्मको मिति पनि। तत्पश्चात हामी अब पनि भएन के गर्ने कसो गर्ने भन्ने सवालमा नुवाकोट महोत्सवमा चाहिँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ अरे पुष्पकमल दाहाल प्रचण्ड भन्ने हामीले सूचना पायौँ। यसरी सामाजिक सञ्जालमा सूचना पाएपछि अब के गर्ने त भन्दाखेरि यी सबै चाहिँ यावत कुराहरू जति पनि छ यसको चाहिँ प्रतिलिपि सहित चाहिँ हामीले एउटा गुनासो उजुरी भनौँ या चाहिँ त्यो निवेदन चाहिँ हामीले प्रधानमन्त्रीलाई दिने भन्ने सवालमा चाहिँ हामीले यो चाहिँ यसको प्रतिलिपि छ। संस्थापक अध्यक्ष बसन्तलाल श्रेष्ठ बाबुकोबाट प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई चाहिँ हामीले यो प्रतिवेदन पेश गऱ्यौँ। पेश गरिसकेपछि म अलिकति पढेर पनि सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री तथा त्रिवी कुलपति पुष्पकमल दाहाल प्रचण्डज्यू, विषय नुवाकोट आदर्श क्याम्पस बटारको गैरकानुनी तथा अवैधानिक सञ्चालन समिति त्यसबाट भएका सम्पूर्ण निर्णय बदर गरेर पाउँ भन्ने सम्बन्धमा उक्त सम्बन्धमा यस नुवाकोट रसुवा धादिङ जिल्लाको शैक्षिक क्षेत्रमा आमूल परिवर्तन होस् भन्ने हेतुले 2042 साल माघ 6 गते त्रिभुवन विश्वविद्यालयबाट विधिवत रूपमा सम्बन्ध प्राप्त गरी 2042 फागुन 12 देखि निरन्तर सञ्चालित यस क्याम्पसमा विगत 6-7 वर्षदेखि भइरहेको अवैधानिक निर्णय क्रियाकलाप विरुद्ध हामीहरूले त्रिवीमा 2076 पौष 21 गते उजुरी दर्ता गरेका थियौँ र त्रिवीबाट 2076 फागुन 12 र 2077 असार 22 मा निर्देशन जारी भएको कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु भन्ने निर्देशनको बरखिलाफ यस संस्थामा बारम्बार गैरकानुनी निर्णयहरू हुँदै संस्थाको हित विपरीत कार्यहरू गर्दै आइरहेको र लामो प्रयासपछि हालैका दिनमा पनि पुनः मिति 2080 जेठ 22 मा त्रिवीबाट आफ्नो निर्देशन 2076 फागुन 12 र 2017 असार 22 मा जारी भएको निर्देशनलाई उजागर गरी हालको अवैधानिक समितिलाई सत्य तथ्य सबै कुरा त्रिवी समेत पेश गर्नु भन्ने निर्देशनलाई पनि अटेर पछि त्रिवीबाट 2080 असोज 4 गते प्राध्यापक डाक्टर पुष्कर राइखोलाज्यूको संयोजकत्वमा 3 सदस्यीय अनुगमन समिति छानबिन समितिबाट यस नुवाकोट आदर्श क्याम्पसमा हामी संस्थापक र आजीवन सदस्यहरू तथा प्रथम क्याम्पस सभाबाट चयन भएका सदस्यको उपस्थितिमा छानबिन सोधपुछ गरेपछि हामीहरूले उहाँहरूलाई कागजात र सबुत उपलब्ध गराएका थियौँ। तर हालसम्म पनि उक्त छानबिनको प्रतिवेदन त्रिवीबाट प्रकाशित नभएको उपकुलपति तत्कालीन उपकुलपति काम उपकुलपति शिवलाल भूषालज्यूसँग तत्सम्बन्धी विषयमा बुझ्न जाँदा उहाँ पनि पन्छिन खोज्नु भएको हुँदा त्रिवीबाट 2076 फागुन 12 निर्देशन जारी भएपछिका भएका नुवाकोट आदर्श क्याम्पस सञ्चालन समितिका सम्पूर्ण अवैधानिक निर्णयहरू बदर गरी यथाशीघ्र कारवाहीको प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुहुन सम्मान्य प्रधानज्यू समक्ष म 88 वर्षीय वयोवृद्ध यस नुवाकोट आदर्श क्याम्पसको न्यायको निमित्त प्रार्थना गर्दछु भनेर निवेदक बसन्तलाल श्रेष्ठ संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक नुवाकोट आदर्श बहुमुखी क्याम्पस विनोबा 4 बटा नुवाकोटबाट चाहिँ यसरी चाहिँ प्रधानमन्त्रीज्यूलाई निवेदन दिने कार्य भयो। तत्पश्चात प्रधानमन्त्री कार्यालयबाट यस विषयमा उपचार गर्ने सवालमा यहाँ पत्राचार भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ 2080 11 27। श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विषय निवेदन पठाए सम्बन्ध सिंहदरबार। प्रस्तुत विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नुवाकोट सम्बोधन गरी निवेदक बसन्तलाल श्रेष्ठ संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक नुवाकोट आदर्श क्याम्पस विदुर 4 नुवाकोटले नुवाकोट आदर्श क्याम्पस बटारको गैर कानुनी तथा अवैधानिक सञ्चालन समिति र त्यसबाट गरे सम्पूर्ण निर्णयहरू बदर गरे पाऊ भन्ने सम्बन्धमा विषय निवेदन र सो साथ संलग्न अन्य कागजात पाना 5 को सकलै प्रति यसै साथ संलग्न आवश्यक कार्यलाई पठाएको बेहोरा अनुरोध आदेश अनुसार अनुरोध छ। साथै यो सम्बन्धमा भएको प्रगति विवरण उपलब्ध गराउन समेत अनुरोध छ भनेर शाखा अधिकृत शालिग्राम फुयालज्यूले त्यो समयमा लेख्नु भएको छ। पदार्थ बसन्तलाल श्रेष्ठ संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक नुवाकोट आदर्श क्याम्पस विनोद बटार भनेर यसरी लेखेको छ।
यो पत्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ गइसकेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2080 12/9 मा विशेषज्ञले निवेदन पठाए सम्बन्धमा भनेर फेरि यहाँ भिसी कार्यालयलाई पठाएको छ। त्यसमा श्री त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय किर्तिपुर काठमाडौँ, त्रिवि उपकुलपति कार्यालय दर्ता नम्बर यहाँ सबै छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सम्मान्य प्रधानमन्त्रीज्यू तथा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई सम्बोधन गरी तपसिलका निवेदकहरूले विभिन्न मितिमा तथा विश्वविद्यालयसँग सम्बन्धित विषयहरूका सम्बन्धमा गुनासो तथा उजुरी सहितका निवेदन पेश गरेका र सो सन्दर्भमा के कसो भएको हो सोको समाधान तथा जवाफ तहाँबाट नै सम्बन्धित निवेदकलाई दिनुहुन र यस शाखालाई जानकारी उपलब्ध गराउन मिति 2080 12/8 को निर्णय सचिव स्तर अनुसार अनुरोध छ भनेको। तफसिलमा क्रम सङ्ख्या 1 निवेदक नाम र ठहर ठेगाना बसन्तलाल श्रेष्ठ नुवाकोट। निवेदनमा उल्लेखित विषय नुवाकोट आदमी क्याम्पसको सञ्चालन समिति निर्णयहरूको सम्बन्धमा निवेदन पेश गर्ने निकाय सम्मान्य प्रधानज्यू समक्ष। योजनामा चाहिँ भिसी सरको यहाँ दस्तखत पनि छ। उहाँले काम अगाडि बढाउनु भने भिसी हालका भिसी केशर बरालज्यूले चाहिँ यहाँ तोक लगाएर पठाउनु भएछ। अब यो कुरा हुँदा हुँदै आजसम्म पनि भएन र यो कुरा यति एवं रूपमा अगाडि बढिरहेको छ। हाम्रो प्रयास पनि एवं रूपमा बढेको छ र त्रिवीबाट पनि देखा अनदेखा गर्ने काम पनि एवं रूपमा अगाडि बढेको छ। यसै गरी यो कुराले यति नै भएपछि अब अवैधानिक रूपमा भने पनि कृत्य रूपमा भए पनि 3 वर्ष जुन कार्यकाल छ श्रीरामको सिद्धियो भन्ने अब उसलाई लागिरहेको हुँदा हालैको दिनमा श्रीराम श्रेष्ठले चाहिँ को निर्देशनमा नुवाकोट आदर्श क्याम्पस विषय 10औं क्याम्पस सभा तथा दोस्रो अधिवेशन, जुन वैधानिक दोस्रो अधिवेशन अहिलेसम्म भएको छैन 2073 साल पुस 27 पछि, तर उहाँको यो कृत्य अधिवेशनहरू चाहिँ उहाँले गर्ने काम छोडेको छैन। 10औं क्याम्पस सभासम्म गरिसकेको छ उहाँले, जो चाहिँ मेरो नाममा लेखेको छ श्री नारायणलाल श्रेष्ठज्यू क्याम्पस सभा सदस्य नुवाकोट आदर्श बहुमुखी क्याम्पस भनेर। प्रस्तुत विषयमा यस क्याम्पस सञ्चालन समितिको मिति 2081 10/2 को गते बसेको बैठकको निर्णयअनुसार क्याम्पसको 10औं क्याम्पस सभा तथा दोस्रो अधिवेशन निम्न मिति समय र स्थान हुने भएको हुँदा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु भन्ने छ। तफसिलमा मिति 2081 माघ 19 गते शनिबार भन्नुभएको छ। स्थान क्याम्पस सभा, समय 11 बजे, क्याम्पस प्रमुख नारायणमान डङ्गोल। यो चिठी आएपछि फेरि आजकै मितिमा म त्रिभुवन विश्वविद्यालय गएर भिसी साहबसँग भेटेर उहाँले टोक पनि लाउनु भएको छ यहाँ। र उहाँलाई मैले के भनेर अनुरोध गरेँ भने श्रीमान उपकुलपतिज्यू, उपकुलपति कार्यालय किर्तिपुर काठमाडौँ, विषय अवैधानिक क्याम्पस सभा तथा अधिवेशन स्थगन गराइ पाऊँ भनेर मैले निवेदन दिएँ। त्यसमा के भनेको छ, महोदय प्रस्तुत विषयमा त्यस नुवाकोट आदर्श क्याम्पसमा भएका अवैधानिक गतिविधिका विरुद्ध यस त्रिवि उपकुलपति कार्यालय र अनुगमन महाशाखामा उजुरी दर्तापछि यस कार्यालयबाट मिति 2080 2/22 को पत्राचार अनुसार पत्राचार र 2080 6/4 को मिति र त्यस क्याम्पसमा यस त्रिवीबाट अनुगमनका लागि जानुभएका प्राध्यापक डाक्टर पुष्कर रैखोलाज्यूसहित 3 जनाको टोलीबाट अनुगमन गरी आउनुभएको र आजको मितिसम्म पनि अनुगमनको प्रतिवेदन प्रकाशित नभएको तथा सो सम्बन्धी विषयमा 2080 10/14 गतेको प्रतिनिधि सभा बैठक बानेश्वरको सभा भवन सभासद मान्य प्रेम सुवालज्यूबाट पनि प्रतिवेदन र त्यस क्याम्पसमा भएका अवैधानिक गतिविधिका विरुद्ध आफ्ना भनाइराख्नु भएको हुँदा सो प्रतिवेदन सत्य तथ्य आम सरकारवाला पक्ष र निवेदकहरूले प्राप्त नगरेसम्म र त्यस क्याम्पसको गैर कानुनी कार्यहरूको सही कानुनी उपचार नभएसम्म त्यस क्याम्पसमा कुनै सभा अधिवेशन गर्न नहुने हुँदाहुँदै पनि यही मिति 2080 10/19 मा पुनः क्याम्पस सभा तथा अधिवेशन आह्वान गरेको हुँदा सो अधिवेशन यथाशीघ्र रोकाइ पाऊँ भनी श्रीमान उपकुलपतिज्यू समक्ष हार्दिक अनुरोध गर्छु। निवेदन नारायणलाल श्रेष्ठ, आजीवन महासदस्य, नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटार भनेर मैले निवेदन दिएँ। यसले चाहिँ सुरुमा चाहिँ अलि यो विषयलाई अगाडि बढाउन आनाकानी गर्नुभयो, तर मैले यी चाहिँ प्रमाणसहितको कुराहरू र 2073 साल पुस 27 को प्रथम अधिवेशनपछि दोस्रो अधिवेशन नभएको र सबै अहिलेका अधिवेशनहरू कृत्य र अवैधानिक भएका भन्ने कुराहरू मैले उहाँलाई प्रकाश पारेँ। जुन कुरा मैले भिसी सरलाई पनि आजै भनेँ भने भिसी सरसँगै मैले योजना निरीक्षक श्री लक्ष्मीकान्त सरलाई पनि यो विषयमा गर्नुभयो। लक्ष्मीकान्त सरले आज मलाई के आश्वस्त पार्नु वचन दिनुभएको छ भने म एक दुई दिनमै यो समिति बैठक बसाली यस विषयमा तदारुकताका साथ अगाडि बढ्नेछु र जुन कुरा आजसम्म नुवाकोट आदर्श बहुमुखी क्याम्पसले अन्याय खेपिरहनु परेको छ त्यसलाई छिटोभन्दा छिटो सम्भवतः यही अहिले जुन यो कृत्य अधिवेशन बोलाएको छ त्योभन्दा अगाडि नै यसलाई निकास दिनेछु भनेर भिसी साहबले र योजना निरीक्षक लक्ष्मीकान्त सरले मलाई वचन पनि दिनुभएको छ। त्यसै गरी हिजो मैले रजिस्ट्रार श्री केदार रिजालज्यूसँग नै कुरा गरेर उहाँले हिजो नै योजना निरीक्षक लक्ष्मीकान्त सरलाई पनि यस विषयमा सुसूचित गरिसकेको भन्दा आशा छ अब यो कुनै नुवाकोट आदर्श बहुमुखी क्याम्पस र त्रिभुवन विश्वविद्यालयको मात्रै कुरा नभएको यो सम्पूर्ण शिक्षा जगतको नै यो नाङ्गुन जघन्य अपराध भएको कुरा सर्वविदितै भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यो अब सञ्चालक समिति र बटार नुवाकोट आदर्श बहुमुखी क्याम्पस रहेको बटार वासीको मात्र नभइकन सम्पूर्ण विदुर नगरपालिका, नुवाकोट जिल्लावासी, शिक्षा प्रेमी, अभिभावक, हाम्रो नेपालभरि रहेका शिक्षाप्रेमी र जागरुक नेपालीहरूले चाहिँ अबको दिनमा यस्ता भ्रष्टाचारबाट प्रेरित भएका व्यक्तिहरूबाट यस्ता सङ्घ संस्था लुटी खाने धन्दालाई अब हामीले जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने मलाई लाग्दछ। यसमा अब जहाँसम्म लाग्छ अब सबैको हातेमालो हुनेछ। अब यो आम जनमानस मात्रै नभइकन देशको समाजको जिम्मेवारी लिएर बसेका विभिन्न पार्टीसँग सम्बन्धित जिल्लाका सभासद, राजनीतिक कर्मीहरूलाई पनि म यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु कि जुन तपाईँहरूको शिक्षा जस्तो आम जनमानसमा ज्ञानको ज्योति बाँड्ने एउटा संस्थामाथि यसरी दिन दहाडे लुट मचाउने काम भएको छ र सम्बन्धित निकायले पनि यसलाई अनदेखा गरेको छ, कानमा होइन आँखामा सुद्धा तेल हालेर बसेको अवस्था छ। यो किन भएको भन्ने अब खोजी नीति गर्ने आम जन चासोको विषय रहेको छ। म आह्वान गर्न चाहन्छु नीति निर्माताहरूलाई, जसले देशको बागडोर सम्हालेर बसेको छ, प्रधानमन्त्रीदेखि लिएर चाहिँ देशका मुख्य दलका शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका सम्पूर्ण देशका शीर्षस्थ नेताहरूलाई पनि म यही मिडियाबाट आह्वान गर्न चाहन्छु भने त्यसै गरी नुवाकोटका चाहिँ मान्यज्यूहरू, जसै गरी नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी, एमालेका पूर्व सांसदहरू, माओवादीका हितबहादुर तामाङ, रामप्रसाद ढुङ्गाना लगायत सम्पूर्ण, त्यसै गरी पूर्व अर्थमन्त्री रामशरण र प्रकाश शरण महतज्यूलाई पनि म आह्वान गर्छु, सत्य तथ्य के हो र त्यसको छानबिन गराइ पाऊँ र जो यो चाहिँ यहाँ गएका अनियमित काम गर्नेहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याई सार्वजनिक सुनवाई मार्फत यिनीहरूलाई कारवाही गराइ पाऊँ भन्ने म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।